आफ्नी छोरी ईश्वरीलाई सम्झिँदै भक्कानिएर रोइन् ईश्वरीकी आमा। नेपाली ब्रोलाई फाँसीको सजाय माग।
मेरो मन कसरी बुझ्ने, मेरो मनै बुझाउने ठाउँै छैन। त्यसलाई जसरी भए पनि फाँसी दिन पाए अनि मेरो मन आनन्द हुन्थ्यो। त्यसलाई फाँसी दिन पाएदेखि म
गुन्डा लगाएर अब जस्तै सुपारी दिएर यस्तो यस्तो ठाउँमा छ मेरो घर भनेर अनि भाइको नम्बर पनि दिएर त्यो मार्न लगाएको रहेछ, यति पैसा दिन्छु भनेर मारिदिए मेरो छोरालाई भनेर त्यतिखेर पनि भनेको रहेछ।
अस्ति भर्खर मलाई कलङ्कीमा ल्याएर गाडी चढाइदिएर बाई बाई गरेर गएको छोरी त्यति रहेछ पर पुगुन्जेलसम्म आमा बाई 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 गाडी भाडा तिर्दिएर गएँ। अनि गर्मीको टी सर्ट हुन्छ आमा भनेर दुईवटा टी सर्ट किनेर, गर्मीको टी सर्ट किनेर पठाइदिएँ। अनि म छोरी मलाई चाहिँदैन छ लुगा भन्दा नि गर्मीको कति गर्मी हुन्छ, त्यो टी सर्ट लाऊ आमा भनेर भने। अनि आउँदाखेरि बाटो खर्ची कोही बेला हुँदैन होला, अब म 3 वर्ष 3 महिना 2 महिनामा म छाउनीमा जचाउन आउनुपर्छ, खर्च हुँदैन होला आमा भनेर 4000 पैसा दिएँ। त्यही पैसा लिएर आएको मैले अस्ति।
तपाईँले भन्नु भएको छैन उहाँको कान्छो छोरालाई?
भने छैन, अब बाबासी गर्छ, लडीबुडी गर्छ, मेरो मम्मी बाठा लौदिन्छ, कहाँ लौदिन्छ? मेरो बाबु मेरो मम्मीलाई म त्यही किन यत्रो ड्युटी परेको सबै आहान, मेरो मम्मी कहिले आउने भनेर भन्छ। तिम्रो मम्मीले पठाइदियो खानेकुरो भनेर अरूले साथीहरूले ल्याउँदा नि मेरो मम्मी कहिले आउनुहुन्छ, मेरो मम्मीले अब के पठाइदिने भयो, तिम्रो मम्मीले अब भोलि के पठाइदिन्छ भन्दा चुइँगा पठाइदिए हुन्छ, यत्रो खानेकुरो छ अहिले मलाई त्यसो भन्यो। त्यो बुझ्ने भए त्यसो भन्थ्यो त।
मुखभरि रगतले लतपतेको थियो क्या सबै। अनि मुखभरि रगतले लतपत्या थियो। अनि मैले भित्र गएर हेर्दाखेरि उसको मुखभरि छिया छिया भएको थियो। मैले सोचेँ कि यसले मुखीहरूले अथवा केले रड सरले मुखमा हान्यो होला, अन्त घाउचोट लागेन भने होइन। अन्त व्हाइट कलरको चाहिँ यसरी त्यो दुईपट्टि बेरेको थियो क्या घाँटीमा। अनि मैले चाहिँ त्यो घाँटी हेर्छु भने क्या, मैले त्यो घाँटी देखाउनुहोस् भनेपछि भने तपाईँ को भने, म उसको दिदी हो भने होइन। त्यो घाँटी हेर्ने बित्तिकै ठ्याक्कै यहाँबाट यहाँसम्मको मैले प्वाल ठ्याक्कै दिएर नि छ्याट्टै यसरी हानेको देखेँ क्या। अनि मलाई एकदम त्यो भक्कानेर म बाहिर निस्केँ। मलाई चाहिँ भयो कि छैन भन्ने मलाई डाउट भइसकेको थियो क्या। अनि।
पिट्ने, सबैलाई छोराहरूलाई धम्काउने, श्रीमतीलाई धम्काउने, यहाँ आएर अब ढोका फोडिदिने, टोइलेटको अब त्यो ऊहरू फोडिदिने होइन, तोडफोड गर्ने, सबैलाई तथानाम गाली बन्ने, यहाँ आएर मुख छाड्ने, त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो पहिलेदेखिबाट। अनि उहाँको चाहिँ के माग रहेछ भने अब जुन अहिले स्त्रीसँग हिँडिराख्नु भएको छ नि, उसलाई पनि सँगै ल्याएर यहाँ राख्ने, अनि मेरो छ्यामाले चाहिँ एक्सेप्ट गर्नु पर्यो भन्ने जस्तो कुरा के उहाँको चाहिँ।
तामाको मुना जस्तो 5वटा छोरछोरी थिए, 5वटा छोरछोरी थिए, तिनीहरूको अगाडि तिनीहरू सँगसँगै जान पाऊँ।
आमा नमस्कार, स्वागत छ।
नमस्ते,
हजुरको थोरै परिचय दिनु न।
ईश्वरीको आमा निरकुमारी भुजेल हो। मेरो छोरीलाई जसरी हत्या गरे त्यसरी मर्न पाए।
आज कति दिन भयो छोरीको हत्या भएको?
7 दिन भइसक्यो।
7 दिन भयो।
हजुर 7 दिन भइसक्यो।
खास तपाईँहरूको चाहिँ के छ अब पीडित पक्षको माग, के भन्नुहुन्छ, कस्तो कारवाही होस् भन्नुहुन्छ जुन हत्यामा संलग्न व्यक्तिहरूलाई?
त्यसलाई फाँसी नै दिन पाए हुन्थ्यो, फाँसी नै दिनेको कसम छ, मार्नै पाए हुन्थ्यो। जसरी मेरो छोरीको हत्या गरे त्यसरी नै मार्ने, त्यसरी नै मार्ने। मलाई त्यति भए शान्ति हुन्थ्यो। मेरो त्यस्तो छोरी गुमाएर मैले कसरी बस्न सक्ने? उसलाई मार्न पाए म धेरै शान्तिमा बस्थेँ। म जसरी हुन्छ त्यसलाई 10 वर्षपछि 20 वर्षपछि भए पनि मार्ने नै कोसिस हो।
भनेको फाँसीकै सजाय हुनुपर्छ भन्ने माग तपाईँहरूको हो।
त्यही सजाय नै, त्यही नै गर्ने हो, सजाय नै त्यही गर्ने। जसरी उसले गरे त्यसरी नै सजाय गर्ने।
तपाईँको सन्तान चाहिँ कतिजना थियो आमा?
मेरो 5जना छोराछोरी 5जना, अनि बुढाबुढी भइहाल्यो। अनि छोरापट्टिको दुई तिनवटा छोराछोरी, बुहारी, छोरो, त्यही नै
ईश्वरी चाहिँ कति कुन छोरी तपाईँको?
साइली छोरी।
साइली छोरी हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ के छ, पहिल्यैदेखि खटपट खटपट आइरहेको थियो कि के थाहा पाउनु भएको थियो छोरी ज्वाइँको बारेमा?
पहिल्यैदेखिको यो ठुलो नाति जन्मेदेखि नै तनाव तनाव थियो। अनि यसलाई छोडिदिउँ बाबु, नानी छोडिदिउँ भन्दा नि होइन आमा,
तर ऊ रोन्डी लिएर हिँडेर नाङ्गे झार तिमीले ऊ के अरे स्वयम्भूको जङ्गलमा फेला पारेर भन न।
अँ त नि त्यो बेला नि चौकीमा दिनै रातैभरि चौकीमा फेला पारेर थुनेछन्।
त्यहाँबाट गएर माइली छोरीले गएर माइली छोरीले उसकै बाउ गएर झिकेर ल्याइयो, म पनि थिएँ। अनि छोडिदिउँ छोरी, यसलाई छोडिदिउँ भन्दा नछोड्ने आमा भो भनेर छोरी जति तनाव भयो नि लुकाएर राख्ने। अहिले त्यो लुकाइदियो भए यस्तो हुँदैन थिएन होला। माइतीलाई पनि त्यति तनाव नदिने, माइतीलाई तनाव हुन्छ भनेर माइतीलाई पनि तनाव नदिएको त्यो छोरीले जति पीडा परे नि मैलाई परे भनेर बसे। अहिले यत्रो आफ्नो जिउ आफैले गुमाउन पर्यो। त्यो दिन बेलुका राति दिउँसोमा पनि बेरेक गारे यहाँ आएर ठुलो नाति सानो नातिलाई लिन गए, आएको नदिएन छन्। खुकुरीले आज चक्कु नै देखाएको थियो अरे त्यो दिनमा। त्यति गर्दाखेरि त्यो छोरीलाई नजाम भन्दाखेरि पनि 9 बजे राति छोरो अँगालो हालेर म सुत्छु भनेर आएकिन् रे मेरो बाबा। त्यसले त्यसरी बाटो गौडो बथानेर मारिदिएर छुरी हानेर मारिदिएर मेरो छोरीको यो बिचाली, नातिकोहरूको बिचाली हो, छोरीको त के बिचाली, अब जानु गइहाल्यो। नातिहरूको मेरो नाबाला बाबुहरूको बिचाली भयो। त्यही दिनमा पनि ढोका फोरिदिएर टोइलेट फोरिदिएर त्यो गरिदिएर गए। यो न्याय चाहिँ मैले जसरी नै न्याय पाउन पर्यो, त्यही छ मेरो माग। त्यसलाई जसरी मेरो छोरी मारेर घाँटी निचारे त्यसरी नै निचार्न पाऊँ, त्यसरी नै मार्न पाऊँ।
कान्छु नातिलाई चाहिँ आमाको यो निधनको खबर थाहा छैन भन्ने कुरा आयो, तपाईँले भन्नु भएको छैन उहाँको कान्छु छोरालाई?
भने छैन। अब बबासी गर्छ, लडीबुडी गर्छ, मेरो मम्मीबाट लौदिन्छ, कहाँ लौदिने? मेरो बाबु मेरो मम्मीलाई म किन यत्रो ड्युटी परेको सबै आहान, मेरो मम्मी कहिले आउने भनेर भन्छ। तिम्रो मम्मीले पठाइदियो खानेकुरो भनेर अरूले साथीहरूले ल्याउँदा नि मेरो मम्मी कहिले आउनुहुन्छ, मेरो मम्मीले अब के पठाइदिने भयो, तिम्रो मम्मीले अब भोलि के पठाइदिन्छ भन्दा चुइँगा पठाइदिए हुन्छ, यत्रो खानेकुरो छ अहिले मलाई। त्यसो भन्यो, त्यो बुझ्ने भयो, त्यो त भन्थ्यो त।
कसरी सम्झाउनु भएको छ त नातिलाई अहिले?
त्यो उसलाई भनेकै छैन। ड्युटी अब बानी पऱ्यो नि बाबु, ड्युटीमा सधैँ जाने बानी पऱ्यो। अनि मेरो मम्मी त ड्युटीमै छ भन्ने उसलाई त ऊ छ नि, सोच छ। उसलाई त भनेकै छैन नि। स्कुलमा गएर नि कोही साथीभाइहरूले भन्लान् भनेर सबैलाई सम्झाएर आछ। अनि उसलाई त थाहै छैन नि, थाहा भए त म पनि कस्तो म लडीबुडी गरेर बिताउँछ त सम्हाल्नै सक्दैन। के गर्नु यहाँ दाई किन मेरो दाई यस्तो गरे भने दाईलाई बिरामी भएर घाउ भएको छ, त्यहाँ छुन हुँदैन भने हामीले।
सानो नातिलाई सम्हाल्न बेसरी गाह्रो भएको छ अहिले।
गाह्रो भएको छ नि, गाह्रो हुन्छ नि उसलाई, त्यही गाह्रो हुन्छ भनेर भने छैन। अहिले स्कुल हिजो र स्कुल हाल्दै पठाइदिए, यति गाह्रो भएको छ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो छोरीको यसरी हत्या भयो भनेर? कता यहीँ हुनुहुन्थ्यो कि तपाईँ गोर्खा हुनुहुन्थ्यो?
चितवनमा थिएँ म, चितवनमा थिएँ। यही बहिनीलाई फोन गएछ, मेरो बहिनी फोन गएछ। अनि म त राति निन्द्रै लागेन, निन्द्रै लागेन, किन निन्द्रा लागेन, 3-4 दिन भयो निन्द्रा लागेन, मलाई किन यसरी निन्द्रा लागेन भने यस्तो हुनु रहेछ। अनि पिसाब फेर्न फुत्त निस्किएको थिएँ, टोइलेटबाट निस्किया त बहिनीहरू राति गए, अलिक फिट्ट फिट्ट छौँ हामी। अनि दिदी भोलि छोरीको त के अरे डिभोर्स गर्ने भने खान्, बाबुआमा चाहियो अरे, बाबुआमाको सही चाहियो अरे भने होइन, मेरो भदाको नि 3-4 दिन अगाडि भएको थियो डिभोर्स।
हजुर,
भदाको अस्ति भर्खर भएको भाइहरूको आमबाउ चाहिए छैन होइन भने हो चाहिन्छ अरे उनीहरू। अब छोरी ठुलो पोजमा गएकी त्यो उनीहरूको कुरा उनीहरूकै ठुलो पोजको उनी हुँदो रहेछ, दिदी जान पर्यो, म पनि जान्छु, जचाउन जान्छु भनेर मलाई झुक्किएर बहिनी ल्याएँ। जति यता यता आउँछु उति मान्छे आछन् वरेछन्। ठुली छोरी बिहान नानी मुङ्लिनबाट ठुली छोरी चढ्यो। अनि के हो यस्तो? अनि कान्छी बहिनी पनि आए, कान्छी बहिनी नि किन कान्छी बहिनी आएछ भने म नि छोरी बिरामी छ अरे जान पर्यो दिदी त्यसो भएर भनेर झुक्किएर ल्याएँ मलाई। म त्यहाँबाट बाटोमा रुँदै कराउँदै गरेको छु। अस्ति भर्खर मलाई
त्यो बेलासम्म तपाईँलाई छोरीलाई के भएको छ भन्ने थाहा थिएन।
थाहा छैन, मैले सबै यो जम्मा गर्दा चाहिँ के चाहिँ भएको छ भने मेरो भित्र मनले चाहिँ मेरो काटीकुटी सकेको थियो। मलाई भित्र के भएको छ, मलाई यस्तो भएको छ भनेर मलाई औडा छटपटी भएको छ। यो बहिनी जाँदा नि अहिले डिभोर्स गर्ने रे दिदी भनेर भन्दाखेरि मलाई त छटपटी भएको छु, भित्र र बाहिर भित्र र बाहिर गरेको छु, मेरो पेट पोलो मेरो पेट पोलो भन्यो। अनि माइको त्यो दिन अबेला आयो, माइकोमा बहिनीलेहरूले लिएर आए। अनि दुइटै बहिनीहरू आउँछन्।
अनि बुढा भिनालाई नि लाने भनेछन्, भिनाजुनी आहा फेरि मुलिनबाट ठुलछोरी पनि चढेछ, के भयो त यो के चाहिँ भएको छ भने भन्दा भन्दै अनि यही बहिनीले फोन गरेर कोसँग फोन गर्दाखेरि सानो स्वरले ईश्वरी त छैन भने जस्तो सानो आवाज आयो। त्यहाँबाट म रोएको रोइ रोएको रोइ गर्दै आएको छु, केही भएन केही भएन भने मलाई त त्यहाँबाट मनले हरेस खाइहाल्यो। त्यस्तो भएर आएँ, रात बाटादेखिको उचालिने पछारिने गरेर आएको छु। अस्ति भर्खर मलाई कलङ्कीमा ल्याएर गाडी चढाइदिएर बाई बाई गरेर गएको छोरी त्यति रहेछ पर पुगुन्जेलसम्म आमा बाई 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 गाडी भाडा तिर्दिएर गएँ। अनि गर्मीको टी सर्ट हुन्छ आमा भनेर दुईवटा टी सर्ट किनेर गर्मीको टी सर्ट किनेर पठाइदिएँ। अनि म छोरी मलाई चाहिँदैन छ लुगा भन्दा नि गर्मीको कति गर्मी हुन्छ, यो टी सर्ट लाऊ आमा भनेर भने। अनि आउँदाखेरि बाटो खर्ची कोही बेला हुँदैन होला, अब म 3 वर्ष 3 महिना 2 महिनामा म छाउनीमा जचाउन आउनुपर्छ, खर्च हुँदैन होला आमा भनेर 4000 पैसा दिएँ। त्यही पैसा लिएर आएको मैले अस्ति। मेरो मन कसरी बुझ्ने, मेरो मनै बुझाउने ठाउँै छैन। त्यसलाई जसरी भए पनि फाँसी दिन पाएँ अनि मेरो मन आनन्द हुन्थ्यो। त्यसलाई फाँसी दिन पाएथ्यो भने म मेरो छोरी मरिया छैन, मेरो छोरी मेरै साथमा छ जस्तो लाग्थ्यो मलाई, त्यो शान्ति हुन्थ्यो मलाई। मैले त्यति चाहिँ माग पाम भनेको छु मैले।
अब तपाईँहरू बालाजुमा आन्दोलनमा पनि उत्रिनु भयो, अब गोर्खाका दुवैजना माननीयहरू पनि आउनुभयो, सुदन गुरुङ अहिले गृहमन्त्री फेरि दोस्रो पटक हुनुभएको छ, उहाँहरूले के आश्वासन दिएर जानुभयो तपाईँहरूलाई?
सकेसम्म हामी गर्छौँ भन्नुभएको अरे। मलाई चाहिँ म उचालिने पछारिने गएँ, मलाई वरिपरि पर्न दिएनन्, मलाई बोल्न सकिनँ, म बेहोस जस्तोमा भएँ, मैले बोल्न सकिनँ। बहिनी छोरीहरूले के के भने भनेछन्। मैले अहिले चाहिँ अब माग पाउनु भयो, अस्ति आउने मिडियाहरूसँग नि मैले त्यही भनेको छु, आमा हाम्रो कलङ्कीमा हो घर, हामी त्यो कलङ्कीमा हामी मिटिङ बस्छौँ, तपाईँ आउनुहोस्, तपाईँहरूले के माग आउनु बाबु, मैले अहिले जे भने त्यही भनेको छु, मैले त्यही माग पाउन पाऊँ, उसलाई फाँसी नै दिन पाऊँ। त्यो अब दुनियाँका छोराहरू आज छोरीहरूलाई यस्तो विध्वंस गरेछ, मारेछ, जसले मारे नि भोलि मैले मारेछु भने नि मलाई नै फाँसी दियो नि, उसलाई मात्रै भन्दिनँ, मलाई नै फाँसी दियो पर्यो।
कडा कानुनको सुरुवात हुनु पर्यो भन्ने पनि माग छ तपाईँहरूको।
हजुर, त्यति चाहिँ हुन पर्यो भनेको छु। आउनुहोस्, हामी मिटिङ गर्छौँ, यो काम सकिएपछि आउनुहोस्, हामी निर्णय गर्छौँ त भन्नुभएको छ।
अब अन्तिम पटक चाहिँ छोरीसँग कहिले कुराकानी भएको थियो आमा? केही कुराकानी भएको थियो कलङ्कीबाट फर्के पछाडि?
यो बित्या छोरी केही नै भएन।
हजुर।
यो म त्यो अस्ति 2 महिना अगाडि आउँदाखेरि त्यो जेठी चाहिँ छोरीले मलाई फकाई फकाइकन माइली छोरीको त्यहाँ पसल छ, पसलमा बसिरहेको थिएँ। त्यो दिन उहाँ टिकट काटेर ठिक्क बनाएर घर जाने भनेर ठिक्क भइसकेको थियो। अनि आमा त्यहाँ माथि जाऊँ भनेर अनि भाइलाई र बहिनीले बुहारीलाई जोडाएर अनि मोबाइल मार हान्थेँ भनेर मोबाइल फुटाउनलाई त्यहाँबाट मोबाइल 3-4 फेर हानेर ढङ ढङ बनाएर छोरीको मोबाइल फुटाइदिएँ। अनि त्यहाँबाट उसले मलाई फकाएर उसकै स्कुटीमा हालेर मलाई ल्याइदिए, मलाई ल्याएर त्यो विजय देखाइदिए। अनि नानी यस्तो यस्तो भयो, यस्तो भयो, अब तिमीहरूको राम्रो हुँदैन, यो कार गर्न पर्यो भन्दाखेरि छोरीले केही नै हुँदैन आमा, यो यसो रिसा बेला यस्तो गरे हो, केही नै हुँदैन भन्ने। जे कुरा पनि लुकाएर राख्ने के, जे कुरा पनि राख्ने सबै थोक तिमीहरू मलाई लुकाउँछौ, किन यसरी लुकाएको, नलुका भने। अनि मुटुको मलाई 2 फेरसम्म मुटुको उ गरेँ। अनि आमालाई मुटुको रोग छ, आमा ढल्छन् भनेर यिनीहरू कसैले पनि मलाई बिर्सन्छ नभन्ने। अहिले यस्तो भयो, केही न केही भनिदियो भने त बाउ दाजुहरूलाई लिएर आएर आफन्तलाई लिएर आएर यसो कुराकानी गरिन्थ्यो होला। अहिले यत्रो घटना भयो, फाँसी नै दिन पाए हुन्थ्यो, फाँसी नै दिने हुन्छ, मार्नै पाए हुन्थ्यो। जसरी मेरो छोरीको हत्या गरे त्यसरी नै मार्ने, त्यसरी नै मार्ने। मलाई त्यति भए शान्ति हुन्थ्यो। मेरो त्यस्तो छोरी गुमाएर मैले कसरी बस्न सक्ने? उसलाई मार्न पाए म धेरै शान्तिमा बस्थेँ। म जसरी हुन्छ त्यसलाई 10 वर्षपछि 20 वर्षपछि भए पनि मार्ने नै कोसिस हो।
भनेको फाँसीकै सजाय हुनुपर्छ भन्ने माग तपाईँहरूको हो।
त्यही सजाय नै, त्यही नै गर्ने हो, सजाय नै त्यही गर्ने, जसरी उसले गरे त्यसरी नै सजाय गर्ने।
तपाईँको सन्तान चाहिँ कतिजना थिए आमा?
मेरो 5जना छोराछोरी 5जना, अनि बुढाबुढी भइहाल्यो। अनि छोरापट्टिको दुई तिनवटा छोराछोरी, बुहारी, छोरो, त्यही नै
ईश्वरी चाहिँ कति कुन छोरी तपाईँको?
साइली छोरी।
साइली छोरी हुनुहुन्थ्यो। उहाँहरू चाहिँ के छ, पहिल्यैदेखि खटपट खटपट आइरहेको थियो कि के थाहा पाउनु भएको थियो छोरी ज्वाइँको बारेमा?
पहिल्यैदेखिको यो ठुलो नाति जन्मेदेखि नै तनाव तनाव थियो। अनि यसलाई छोडिदिउँ बाबु, नानी छोडिदिउँ भन्दा नि होइन आमा,
तर ऊ रोन्डी लिएर हिँडेर नाङ्गे झाँक्रीले ऊ के अरे स्वयम्भूको जङ्गलमा फेला पारेर भन न।
अँ त नि त्यो बेला नि चौकीमा दिनै रातैभरि चौकीमा फेला पारेर थुनेछन्। त्यहाँबाट गएर माइली छोरीले गएर माइली छोरीले उसकै बाउ गएर झिकेर ल्याइयो, म पनि थिएँ। अनि छोडिदिउँ छोरी, यसलाई छोडिदिउँ भन्दा नछोड्ने आमा भो भनेर छोरी जति तनाव भयो नि लुकाएर राख्ने। अहिले त्यो लुकाइदियो भए यस्तो हुँदैन थिएन होला। माइतीलाई पनि त्यति तनाव नदिने, माइतीलाई तनाव हुन्छ भनेर माइतीलाई पनि तनाव नदिएको त्यो छोरीले जति पीडा परे नि मैलाई परे भनेर बसे। अहिले यत्रो आफ्नो जिउ आफैले गुमाउन पर्यो। त्यो दिन बेलुका राति दिउँसोमा पनि बेरेक गारे यहाँ आएर ठुलो नाति सानो नातिलाई लिन गए, आएको नदिएन छन्। खुकुरीले आज चक्कु नै देखाएको थियो अरे त्यो दिनमा। त्यति गर्दाखेरि त्यो छोरीलाई नजाम भन्दाखेरि पनि 9 बजे राति छोरो अँगालो हालेर म सुत्छु भनेर आकिन् रे मेरो बाबा। त्यसले त्यसरी बाटो गौडो बथानेर मारिदिएर छुरी हानेर मारिदिएर मेरो छोरीको यो बिचाली, नातिकोहरूको बिचाली हो, छोरीको त के बिचाली, अब जानु गइहाल्यो। नातिहरूको मेरो नाबाला बाबुहरूको बिचाली भयो। त्यही दिनमा पनि ढोका फोरिदिएर टोइलेट फोरिदिएर त्यो गरिदिएर गए। यो न्याय चाहिँ मैले जसरी नै न्याय पाउन पर्यो, त्यही छ मेरो माग। त्यसलाई जसरी मेरो छोरी मारेर घाँटी निचारे त्यसरी नै निचार्न पाऊँ, त्यसरी नै मार्न पाऊँ
कान्छु नातिलाई चाहिँ आमाको यो निधनको खबर थाहा छैन भन्ने कुरा आयो, तपाईँले भन्नु भएको छैन उहाँको कान्छु छोरालाई?
भने छैन। अब बाबासी गर्छ, लडीबुडी गर्छ, मेरो मम्मीबाट लौदिन्छ, कहाँ लौदिने?
कस्तो ड्युटी गरे।
मेरो बाबु मेरो मम्मीलाई म त्यही किन यत्रो ड्युटी परेको सबै आहान, मेरो मम्मी कहिले आउने भनेर भन्छ। तिम्रो मम्मीले पठाइदियो खानेकुरो भनेर अरूले साथीहरूले ल्याउँदा नि मेरो मम्मी कहिले आउनुहुन्छ, मेरो मम्मीले अब के पठाइदिने भयो, तिम्रो मम्मीले अब भोलि के पठाइदिन्छ भन्दाखेरि चुइँगा पठाइदिए हुन्छ, यत्रो खानेकुरो छ अहिले मलाई, त्यसो भन्यो। त्यो बुझ्ने भयो, त्यो त भन्थ्यो त।
कसरी सम्झाउनु भएको छ त नातिलाई अहिले?
त्यो उसलाई भनेकै छैन। ड्युटी अब बानी पऱ्यो नि बाबु, ड्युटीमा सधैँ जाने बानी पऱ्यो। अनि मेरो मम्मी त ड्युटीमै छ भन्ने उसलाई त ऊ छ नि, सोच छ। उसलाई त भनेकै छैन नि, स्कुलमा गएर नि कोही साथीभाइहरूले भन्लान् भनेर सबैलाई सम्झाएर आएछ। अनि उसलाई त थाहै छैन नि, थाहा भए त म पनि कस्तो म लडीबुडी गरेर बिताउँछ त सम्हाल्नै सक्दैन। के गर्नु यहाँ दाइ किन मेरो दाइ यस्तो गरे भने दाइलाई बिरामी भएर घाउ भएको छ, त्यहाँ छुनु हुँदैन भने हामीले।
सानो नातिलाई सम्हाल्न बेसरी गाह्रो भएको छ अहिले।
गाह्रो भएको छ नि, गाह्रो हुन्छ नि उसलाई, त्यही गाह्रो हुन्छ भनेर भने छैन। अहिले स्कुल हिजो र स्कुल हाल्दै पठाइदिएछन्, यति गाह्रो भएको छ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो छोरीको यसरी हत्या भयो भनेर? कता यहीँ हुनुहुन्थ्यो कि तपाईँ गोर्खा हुनुहुन्थ्यो?
चितवनमा थिएँ म, चितवनमा थिएँ। यही बहिनीलाई फोन गएछ, मेरो बहिनी फोन गएछ। अनि म त राति निन्द्रै लागेन, निन्द्रै लागेन, किन निन्द्रा लागेन, 3-4 दिन भयो निन्द्रा लागेन, मलाई किन यसरी निन्द्रा लागेन भने यस्तो हुनु रहेछ। अनि पिसाब फेर्न फुत्त निस्किएको थिएँ, टोइलेटबाट निस्किया त बहिनीहरू राति गए, अलिक फिट्ट फिट्ट छौँ हामी। अनि दिदी भोलि छोरीको त के अरे डिभोर्स गर्ने भने खान्, बाबुआमा चाहियो अरे, बाबुआमाको सही चाहियो अरे भने होइन, मेरो भदाको नि 3-4 दिन अगाडि भएको थियो डिभोर्स।
हजुर,
भदाको अस्ति भर्खर भएको भाइहरूको आमबाउ चाहिए छैन होइन भने हो चाहिन्छ अरे उनीहरू। अब छोरी ठुलो पोजमा गएकी त्यो उनीहरूको कुरा उनीहरूकै ठुलो पोजको उ नै हुँदो रहेछ, दिदी जान पर्यो, म पनि जान्छु, जचाउन जान्छु भनेर मलाई झुक्किएर बहिनी ल्याएँ। जति यता यता आउँछु उति मान्छे आछन् वरेछन्। ठुली छोरी बिहा नानी मुग्लिनबाट ठुली छोरी चढ्यो। अनि के हो यस्तो? अनि कान्छी बहिनी पनि आई, कान्छी बहिनी नि किन कान्छी बहिनी आइछे भने म नि छोरी बिरामी छ अरे जान पर्यो दिदी, त्यसो भएर भनेर झुक्किएर ल्याएँ मलाई।
म त्यहाँबाट बाटोमा रुँदै कराउँदै गरेको छु। अति भर्खर मलाई
त्यो बेलासम्म तपाईँलाई छोरीलाई के भएको छ भन्ने थाहा थिएन।
थाहा छैन, मैले सबै यो जम्मा गर्दा चाहिँ के चाहिँ भएको छ भने मेरो भित्र मनले चाहिँ मेरो काटीकुटी सकेको थियो। मलाई भित्र के भएको छ, मलाई यस्तो भएको छ भनेर मलाई औडा छटपटी भएको छ। यो बहिनी जाँदा नि अहिले डिभोर्स गर्ने रे दिदी भनेर भन्दाखेरि मलाई त छटपटी भएको छु, भित्र र बाहिर भित्र र बाहिर गरेको छु। मेरो पेट पोलो, मेरो पेट पोलो भन्यो। अनि माइको त्यो दिन अबेला आयो, माइकोमा बहिनीहरूले लिएर आए। अनि दुइटै बहिनीहरू आउँछन्। अनि बुढा भिनालाई पनि लाने भनेछन्, भिनाजुनी आहा फेरि मुलिनबाट ठुल्छोरी पनि चढे, के भयो त यो के चाहिँ भएको छ भनी भन्दा भन्दै अनि यही बहिनीले फोन गरेर कोसँग फोन गर्दाखेरि सानो स्वरले ईश्वरी त छैन भने जस्तो सानो आवाज आयो। त्यहाँबाट म रोएको रोइ रोएको रोइ गर्दै आएको छु, केही भएन केही भएन भने मलाई त त्यहाँबाट मनले हरेस खाइहाल्यो। त्यस्तो भएर आएँ। रात बाटादेखिको उचालिने पछारिने गरेर आएको छु। कति भर्खर मलाई कलङ्कीमा ल्याएर गाडी चढाइदिएर बाई बाई गरेर गएको छोरी त्यति रहेछ। पर पुगुन्जेलसम्म आमा बाई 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 गाडी भाडा तिर्दिएर गएँ। अनि गर्मीको टी सर्ट हुन्छ आमा भनेर दुईवटा टी सर्ट किनेर, गर्मीको टी सर्ट किनेर पठाइदिएँ। अनि म छोरी मलाई चाहिँदैन छ लुगा भन्दा नि गर्मीको कति गर्मी हुन्छ, यो टी सर्ट लगाऊ आमा भनेर भने। अनि आउँदाखेरि बाटो खर्ची कोही बेला हुँदैन होला, अब म 3 वर्ष 3 महिना 2 महिनामा म छाउनीमा जचाउन आउनुपर्छ, खर्च हुँदैन होला आमा भनेर 4000 पैसा दिएँ। त्यही पैसा लिएर आएको मैले अस्ति। मेरो मन कसरी बुझ्ने, मेरो मनै बुझाउने ठाउँै छैन। त्यसलाई जसरी भए पनि फाँसी दिन पाएँ अनि मेरो मन आनन्द हुन्थ्यो। त्यसलाई फाँसी दिन पाएँ भने म मेरो छोरी मरिया छैन, मेरो छोरी मेरै साथमा छ जस्तो लाग्थ्यो मलाई, त्यो शान्ति हुन्थ्यो मलाई। मैले त्यति चाहिँ माग पाम भनेको छु मैले।
अब तपाईँहरू बालाजुमा आन्दोलनमा पनि उत्रिनु भयो, अब गोर्खाका दुवैजना माननीयहरू पनि आउनुभयो, सुदन गुरुङ अहिले गृहमन्त्री फेरि दोस्रो पटक हुनुभएको छ, उहाँहरूले के आश्वासन दिएर जानुभयो तपाईँहरूलाई?
सकेसम्म हामी गर्छौँ भन्नुभएको अरे। मलाई चाहिँ म उचालिने पछारिने गएँ, मलाई वरिपरि पर्न दिएनन्, मलाई बोल्न सकिनँ, म बेहोस जस्तोमा भएँ, मैले बोल्न सकिनँ। बहिनी छोरीहरूले के के भने भनेछन्। मैले अहिले चाहिँ अब माग पाउनु भयो, अस्ति आउने मिडियाहरूसँग नि मैले त्यही भनेको छु, आमा हाम्रो कलङ्कीमा हो घर, हामी त्यो कलङ्कीमा हामी मिटिङ बस्छौँ, तपाईँ आउनुहोस्, तपाईँहरूले के माग आउनु बाबु, मैले अहिले जे भने त्यही भनेको छु, मैले त्यही माग पाउन पाऊँ, उसलाई फाँसी नै दिन पाऊँ। त्यो अब दुनियाँका छोराहरू आज छोरीहरूलाई यस्तो विध्वंस गरेछ, मारेछ, जसले मारे नि भोलि मैले मारेछु भने नि मलाई नै फाँसी दिउन्, उसलाई मात्रै भन्दिनँ, मलाई नै फाँसी दिउन् पर्यो।
कडा कानुनको सुरुवात हुन पर्यो भन्ने पनि माग छ तपाईँहरूको।
हजुर, त्यति चाहिँ हुन पर्यो भनेको छु। आउनुहोस्, हामी मिटिङ गर्छौँ, यो काम सकेपछि आउनुहोस्, हामी निर्णय गर्छौँ त भन्नुभएको छ।
अब अन्तिम पटक चाहिँ छोरीसँग कहिले कुराकानी भएको थियो आमा? केही कुराकानी भएको थियो कलङ्कीबाट फर्के पछाडि?
यो बित्या छोरी केही नै भएन।
हजुर।
यो म त्यो अस्ति 2 महिना अगाडि आउँदाखेरि त्यो जेठी चाहिँ छोरीले मलाई फकाइ फकाइकन माइली छोरीको त्यहाँ पसल छ, पसलमा बसिरहेको थिएँ। त्यो दिन म टिकट काटेर ठिक्क बनाएर घर जाने भनेर ठिक्क भइसकेको थियो। अनि आमा त्यहाँ माथि जाऊँ भनेर अनि भाइलाई र बहिनीले बुहारीलाई जोडाएर अनि मोबाइल मार हान्थेँ भनेर मोबाइल फुटाउनुलाई त्यहाँबाट मोबाइल 3-4 फेर हानेर ढङ ढङ बनाएर छोरीको मोबाइल फुटाइदिएँ। अनि त्यहाँबाट उसले मलाई फकाएर उसकै स्कुटीमा हालेर मलाई ल्याइदिए, मलाई ल्याएर त्यो विजय देखाइदिए। अनि नानी यस्तो यस्तो भयो, यस्तो भयो, अब तिमीहरूको राम्रो हुँदैन, यो कार गर्न पर्यो भन्दाखेरि छोरीले केही नै हुँदैन आमा, यो यसो रिसा बेला यस्तो गरे हो, केही नै हुँदैन भन्ने। जे कुरा पनि लुकाएर राख्ने कि जे कुरा पनि राख्ने सबै थोक तिमीहरू मलाई लुकाउँछौ, किन यसरी लुकाएको, नलुका भने। अनि मुटुको मलाई 2 फेरसम्म मुटुको उ गरेँ। अनि आमालाई मुटुको रोग छ, आमा ढल्छन् भनेर यिनीहरू कसैले पनि मलाई बिर्सन्टा नभन्ने। अहिले यस्तो भयो, केही न केही भनिदियो भने त बाउ दाजुहरूलाई लिएर आएर आफन्तलाई लिएर आएर यसो कुराकानी गरिन्थ्यो होला। अहिले यत्रो घटना भयो,
भनेको छोरी र ज्वाइँको सम्बन्ध राम्रो छैन भन्ने चाहिँ तपाईँलाई थाहा थियो, डिभोर्स पनि भोलिपल्ट हुँदै थियो होइन?
थाहा छ हुँदै थियो।
तर यस्तो घटना होला भन्ने सोच्नु भएको थिएन।
यस्तो हुँदैन होला भने छोरीले हुँदै हुँदैन भन्ने आँखा दिने क्या, जस्तै पीडा पऱ्यो नि आँखा दिने, मलाई केही भएन नि आमा आहा गर्थेँ नि आँखा दिने। त्यहाँबाट त्यही बेला नि भने एक दिन आएर यसरी मिडियम, हजुरहरूलाई त थाहा छ मिडियामा हेर्दाखेरि मिडियम भन्ने, तपाईँ नै भन्ने मिडियम खाना खा पाक मलाई भोक साह्रै नै भोक लाग्यो, भात पाके खा भन्यो अरे। अनि त्यो दिन त्यो चाहिँ मलाई छोरीले भनेको थियो भात पाकेको छ भन्दाखेरि मासु नि ल्याएको थियो आमा, टोइलेटको ढोकामा बसेर भात खाएँ भने। मेरो मन सोझो थियो नि त बाबु, नानी तिमीले किन टोइलेटमा लगेर खाना देऊ त, भित्रै लगेर खानिदिए नि त हुन्थ्यो नि, उसको पनि त हक छ नि। त्यो मैले त्योसम्म भनेको बाबु, आज यस्तो हुन्थ्यो भने त्यसलाई मैले किन भित्र लगेर नखानिदिए भनेर भन्थेँ त। मेरो मन त सोझो ज्वाइँ हो भनेर त भने नि।
जेठो छोरालाई पनि आक्रमण गर्न खोजे भन्ने कुराहरू पनि आइरहेछ अहिले हो।
जेठो छोरालाई, मेरो यो माइली छोरीलाई पनि दाया गरिरहेको छ नि।
सुरुमा कान्छी छोरालाई लिन आएछ, यहाँ मा देखा तल धान भनेर चुपी यसरी लुकाएछ सुरुमा। अनि त्यो भनिदेऊ न, भन नि त्यसरी त्यसैमा।
यो यहाँ नानी
अनि उता आमा छोरा आउन नि, त्यो बिचमा मारौँला दुइटालाई भनेर त त्यो नाबालका दुइटा बाँचे।
त्यो सानो बाबुलाई लिन आरे, लिन आउँदाखेरि दिन चाहिँ यो नानीले नदिएपछि अनि ढोका फोरेछ, अनि टोइलेटमा गएर हानेछ। टोइलेटमा गएर हान्दाखेरि ढोका यत्रो पल्छ अहिले हजुरहरू गएर नि हेरे थाहा छ। अनि त्यहाँ नदिएपछि चक्कु यस्तामा दापेर कम्मरमा दापे अनि देखेछ अरे। अनि त्यहाँबाट गएछ फर्केर, गएपछि अनि त्यो छोरीलाई गएर ब्यारेकमा गएर खोजी गरे अरे। खोजी गर्दाखेरि ब्यारेकमा नि अनि आउन पाइँदैन भने कि के भने। अब त्यसो गर्दा गर्दै तँलाई दिम सामान यसरी आहा नजाऊ बाबा भन्दाखेरि नि नजा भनेर साथीले भन्दा पनि म 2 दिनसम्म छोरो अँगालो हालेर सुत्छु भनेर आरे। अब जिन्दगी छोरो अँगालो हाल्न पाइयो त पाइयो। अनि यस्तालाई कसरी राख्ने, यस्तालाई कसरी मासु र त्यो सुरक्षा गरेर गाड बसेर त्यसलाई किन राखे? जोसुकै भयो भने मैले भोलि यो कारबाही गरेछु भने पनि मलाई पनि मारु, मेरो छोरा छोरी लौने जो हुन्छ मारुन्, हतियारलाई मार्नै पर्छ, किन राख्ने? यो नेपालमा यो नयाँ त झिक्नै पर्छ। अब
सुरु अब यो आर्मीको सेना मऱ्यो, आर्मीको सेनाबाट झिक्ने हो यो सुरु।
कत्रो मरिसक्यो त, के भइसक्यो त्यस्तो।
नेपाली आर्मीले चाहिँ कतिको साथ दिइरहेछ तपाईँहरूलाई यो घटनामा?
साथ त दिएछन् बाबु, म केही बुझ्दिनँ अब के कसरी। अब त्यहाँ नि आएको थियो अरे अस्ति। अब त्यो पशुपतिमा नि छोरी जला आफूले हेरे हाम फाल्नु गएर छोरी सँगसँगै म छोरी सँगसँगै म हाम फाल्दै समात्नु भन्दाखेरि मलाई कसरी हाम फाल्न दिएर समातेँ। म अब यस्तो मान्छे किन बाँच्ने, म मरेको सबै हुन्थ्यो। म छोरी सँगसँगै जान्छु, छोरीकै साथ साथ आमा छोरी सँगसँगै बस्छु भने किन जान दिन्थे र छैनन्, मलाई जान दिएनन्। मलाई समातेर गाडीमा हालेर लिएर आए। मलाई कसरी चित्त बुझाउनु ठाउँमै छैन। त्यसलाई जसरी हुन्छ हत्या नै गरिदिने हो, हत्या नै गर्ने। कसरी चित्त बुझाएर बस्ने ठाउँमै छैन। मेरो माइली छोरीलाई 10 वर्ष अगाडि छुरी हानेको अहिलेसम्म दोष छ। दोकानमा पसल थापेर होटेल गरेर बस्दाखेरि उसैले 10 वर्ष भयो यहाँ हानेर।
भनेको नेपाली ब्रोले।
छोरी शान्तिसान पऱ्यो, शान्तिसान पर्दाखेरि होटेल थियो छोरीको, अथवा होटेलमा खानापिना गर्दाखेरि कहिले गएर भात गोट्याइदिने, कहिले तैँले तैँले उ गर्ने, कहिले छोरीलाई लात्ताले हान्ने, त्यस्तोसम्म गर्ने, खाना नपाउने भिखारी भन्ने, मैले तँलाई यस्तो गर्ने उसो गर्ने भन्ने, यस्तोसम्म अलिअलि तनाव अलिअलि तनाव होइन। त्यो अहिले बिचमा निस्क्यो भने त अचार बनाउँछन्। त्यसले यति दावा हाम्रो सासु सन्तानलाई दावा धरेर बसेछ। अहिले छोरीको हेर्नु त यहाँ उनै छ, डामै नै छ, छैन। हजुरहरूले यो मान्छे पाएर, हजुरहरू घुम्ने मान्छे, हजुरहरूले कोहीले घर खोज्यो भने यो घर बिकाइदिनु होला हजुरहरूले। यो अनकुन्तारमा लगेर राख्ने यो छोरीहरूलाई। चितुना बोक्न सक्दैन, नाबाला छ, त्यसलाई पनि पढाउन पर्यो, अरू पऱ्यो, चितुना औल गर्मी छ, बोक्न सक्दैनन्। यो अनकुन्तारमा लगेर घरै घर बेचेर घरै किनेर यिनीहरूलाई अलिक सुरक्षामा लगेर राख्नु पर्यो।
अन्तिममा अब तपाईँहरूको माग भनेकै आजीवन कारावार हुन पर्यो र फाँसीको सजाय दिनु पर्यो भन्ने दुईटा छन्।
फाँसीकै सजाय गर्ने, फाँसीकै सजाय गर्ने, त्यसलाई जसरी हुन्छ 20 वर्षपछि भयो भने फाँसीकै सजाय हो।
म फेला पार्न पाएर मलाई मार भनेर आदेश पाएँ भने मै बुढी भए पनि मार्थेँ त्यसलाई, त्यसलाई मार्छु, त्यसलाई मै मार्छु।
त्यति रिस उठेको छ।
बाबु छोरछोरीको पीडा कति हुन्छ। तामाको मुना जस्तो पाँचवटा छोरछोरी थिए, पाँचवटा छोरछोरी थिए, तिनीहरूको अगाडि तिनै सँगसँगै जान पाऊँ, ती छोरछोरीलाई छोडेर म जान पाऊँ भनेर सधैँ प्रार्थना गर्थेँ। आज त्यत्रो छोरछोरी, त्यस्तो छोरछोरी गुमाएर मैले बस्नु पर्यो। आर्मीको त्यत्रो सुन्दर राखी छोरीलाई मैले गुमाएर बस्न पर्यो। यो हत्यारालाई किन राख्ने? हजुरहरूको चाहना त्यसलाई मार्न पाए हुन्थ्यो जस्तो लाग्यो कि के थाहा छ हजुरहरूको नि त, हजुरहरूले नि त्यसलाई मार्न अब छैन उसमा त
नियम कानुन परिवर्तन गरेर भयो भने केही कारबाही गर्नु पर्ला।
कारबाही त गर्नै पर्छ यो नियम हो।
घन्टीका नेताहरूले परिवर्तन गर्न पर्यो, मेरो नेपाली सेनाबाट सुरुवात गर्न पर्यो फाँसीको।
त्यही गर्ने हो नेपालीलाई। तिनीहरू सानोहरू यहाँ आयो भने म तिनीहरूसँग त्यही माग गर्छु। म त्यो सेनाहरू आयो आउँछन्, आउनुहुन्छ होला, त्यही माग गर्छु म।
हस् आमा, धन्यवाद।
म जसलाई जो आए पनि मेरो मन त्यही नै छ, फाँसी नै दिने त धराना गरेको छु मैले।
हस् आमा, हस्, धन्यवाद।
हस्।